गाइजहरू, यस्तो हुन्छ भाग्य खुल्यो भने है, मान्छेलाई एउटा चान्स आउँछ क्या। हेर्नु साथीहरू होइन, मान्छेले केही पाउनको लागि केही गुमाउनु पर्दछ के, केही पाउनको लागि केही गुमाउनु पर्छ अवश्य। यो के हो भन्दाखेरि चाहिँ अब यो केटाहरूको भिडियो हेरौँ होइन, अनि त्यसपछि म तपाईँहरूलाई भन्छु है त। ल भिडियो ढिला नगरिकन सुरु गरौँ है त। ल हेर्नु साथीहरू, अब होइन म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु कि यो केटाहरूको होइन यो झगडा पर्नुभन्दा अगाडि चाहिँ कति फलोवर्स थियो र कति सब्सक्राइबर थियो, कतिको भ्युज जान्थ्यो भन्ने विषयमा कुरा गरौँ। र अब यो झगडा भइसकेपछि केटाहरूले कुटाइ खाइसकेपछि को कुरामा चाहिँ कति डिफ्रेन्ट हुँदो रहेछ होइन। केही पाउनको लागि केही गुमाउनु पर्छ भन्छन् मान्छेले। जब भिडियो भाइरल भइसकेपछि, जब कुटाइ खाइसकेपछि केटाहरूको फट्को बढेको छ के, यसको मतलब केटाहरूको दिन खुलेको छ। प्रष्ट यो भिडियो मार्फत देख्न सकिन्छ। किनभने पहिलाको भिडियो होइन 300, 400, 500 भ्युज होइन, त धेरै गयो भनेको 1000, 2000सम्म भ्युज जान्थ्यो पहिलाको भिडियोको रेसिपी हेर्ने हो भने होइन। म स्क्रिन सेयर पनि हल्का यहाँ देखाउन चाहन्छु। ल हेर्नु, यो पहिलाको भिडियोमा होइन अब 300, 400देखि लिएर 700-800देखि नर्मल्ली भिडियो पनि अब धेरै भएको 3-4 हजार होइन समाधान थियो। अब यो केटाहरूले कति मेहनत गर्यो क्या होइन, यति जानको लागि भिडियो भाइरल हुन्छ कि भन्नको लागि यति मेहनत गर्यो, यति मेहनत गर्यो, कहीँ भएन भिडियो भाइरल। ल अब हेर्नु त, यति भिडियोले यो कुटाइ खाएर केटाहरूले फर्की फर्की गएर ल त्यसलाई कुट्छु भनेर गएका केटाहरू हेर्दाखेरि ज्याङ्गो देखे अब होइन, ओहो अब यसले मार्ने हो भन्छ भनेर केटाहरूले कुटाइ खाए होइन, मजाले कुटाइ खाए। र यो भिडियो हेर्नुहोस् त ल, 3 दिन भइसक्यो यत्रो भाइरल भइदिएर। आमा ल हेर्नुहोस् त साथीहरू, ल हेर्नुहोस् त साथीहरू, मान्छेको दिन आएपछि कस्तो हुँदो रहेछ होइन। हरेक मान्छेको दिन आउँछ क्या एउटा, केही पाउनको लागि केही गुमाउनु पर्छ भन्छन्। ल हेर्नुहोस्, यो भिडियो मार्फत प्रष्ट छर्लङ्ग भएको छ। पहिला यो भिडियो, यो केटाहरूको यो आरजी राइडर ब्लग, योभन्दा पहिला मैले एउटा भिडियो बनाएर हालिसकेको छु युट्युबमा। अहिले यो भिडियो जब भाइरल भयो होइन, विभिन्न सोसल मिडियामा कुटाइ खाएर केही पाउनको लागि केही गुमाउनु पर्छ नि त। जस उनलाई भाइरल हुन थियो होइन, जस अब केटाहरू नामर्द चाहिँ होइनन् कि, नामर्द हुन्छ मान्छेले के गर्छ भने ओहो म यस्तो कुटाइ खाएको जब भिडियो नि के हाल्ने, तर होइन गलत, सही गरे केटाहरूले, एकदम सही गरे के होइन। अब केटाहरूले भिडियो हाले, भिडियो भाइरल भइदियो के। अब त्यो कुटाइ खाएर चाहिँ यिनीहरूको लेभल अप भयो के, माथि गयो के। कसरी गयो भन्नुहुन्छ भने अब केही पाउनको लागि केही गुमाउनु पर्छ भनेर मैले बारम्बार भनिरहेको छु यो भिडियोमा बनाउँदा होइन। यसको मतलब के हो भने अब तिनीहरूले भिडियो खिचे, अब म हाल्दैन भनेर सोचेको भए बेइज्जती हुन्छ, हाल्दैन भनेर सोचेको भए त्यो केही पनि हुन्थेन कि, कुटाइ खाए अब त्यो मान्छे कहाँको हो के हो थाहै हुने थिएन कि। जब सोसल मिडियामा भाइरल भयो, विभिन्न ठुला ठुला मिडियाहरूले चाहिँ त्यसलाई फलोअप गरेर यसलाई न्याय दिनुपर्छ, यो केटाहरूको गल्ती ट्याक्सीवालाको छ भनेर जब आवाज उठाइसक्यो, त्यसपछि मेन भाइरल हुनुको कारण पनि यो सोसल मिडियाबाट गयो होइन। त्यसपछि अब के रहेछ त भनेर युट्युबमा खोज्न लाग्यो मान्छेहरूले। युट्युबमा खोजिसकेपछि यो भिडियो भाइरल भयो र सँगसँगै केटाहरूलाई पनि फाइदाको विषय रह्यो। मलाई चाहिँ त्यस्तो लाग्छ होइन। अनि तपाईँहरूको कुरा चाहिँ होइन अलिकति बेग्लै हुनसक्छ, तपाईँहरूको कुरालाई चाहिँ पनि यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र अब छोटो, धेरै भिडियो लामो भयो, धेरै छोटो एउटा मेन टपिक गर्न चाहन्छु। ल अब भइरहेछ, अहिले सब्सक्राइबर पनि 24,000 पुगिसकेको छ। मैले हेर्दा अस्ति भिडियोमा चाहिँ त्यस्तै 12,000 त्यस्तै कति थियो होइन, अब 24,000 सब्सक्राइबर पुगेछ अहिले। अनि 5,38,000 त भ्युजै गएको 3 दिनमा। मेरो व्यक्तिगत धारणादेखि चाहिँ यो मान्छेलाई लक्की लाग्यो, लक लाग्यो भन्ने सोच्छु मैले चाहिँ है। मलाई पनि लागेको हो, मलाई पनि एउटा सानो फुच्चीको भिडियो 200K views गएको छ होइन। मेरो भिडियोमा नै हेर्नु होला गएर, प्रोफाइलमा गएर। अनि यसको पनि मैले कन्टिन्यू दिन पाएन त्यो दिनहरूमा, त्यही भएर मेरो अहिले घटेको छ। तर यो मान्छेले चाहिँ, यो भाइहरूले आरजी राइडर भ्लगले चाहिँ कन्टिन्यू भिडियो हालिराख्यो भने चाहिँ अब अप भयो होला लेभल है। ल, मेरो आजको भ्लगमा चाहिँ यो कुराहरूको सम्बन्धीमा चाहिँ भिडियो बनेको छ। अब कस्तो लाग्छ तपाईँहरूलाई पक्कै पनि कमेन्ट मार्फत जानकारी दिनुहुन्छ भन्ने आशा गरेको छु। हस् त, धन्यवाद, नमस्ते। लाइक, कमेन्ट र सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। ओके, बाई बाई गाइजहरू, नेक्स्ट भ्लग।